हामी धेरै माथि जाने कोसिसमा है। लु छिटो गर न। होइन हौ, खुइले डाँडा क्या, खुइले डाँडाको यात्रा सुरु है त हाम्रो। सबै हिँड्छ है, अनि हामी पनि किन नहिँड्नु भनेर हामी पनि हिँड्ने भनेर चाहिँ अब हिँड्दै गरेको मुन्धुम यात्रा, मुन्धुम ट्रेलको यात्रा। तिमीले अनि मुन्धुम पदमार्गमा आएर कस्तो उयो भइरहेछ?
हिँड्नु त गाह्रो भइरहेछ नि, तर रमाइलो छ।
रमाइलोको अनुभव बटुल्दै हिँड्ने हो नि त लेखमा त्यही पनि। त्यही भएर चाहिँ हेर, यस्तो यात्रा गर्नु पाउनु भनेको त नि जिन्दगीमा
भाग्यको कुरा हो।
सरर हो नि त। अनि त्यही भएर चाहिँ हिँड्दै गर्नुपर्छ, जहाँसम्म पुगिन्छ होइन त्यहाँसम्म गन्तव्य पुरा गर्दै गर्ने हो।
ए देखेँ देखेँ हिमाल हेर, ए देखियो।
हँ? हो, के देख्यो?
हिमाल।
हिमाल नदेखि चित्त नबुझ्ने? अँ वा हिमाल। यो चाहिँ यात्रुहरूको लागि के बस्ने ठाउँ बनाइदिएको होला है?
चौतारी।
बस्ने
एकछिन बिसाउँ ल।
चौतारीको बिसाउनेमा होइन, यसरी बस्दै दुईतिरबाट चाहिँ गफ गर्दै होइन, ए बियर निकाल्न हौ खाउँ, ए रक्सी निकाल्न खाउँ भन्ने ठाउँ जस्तो छ यो चाहिँ हेर्दाखेरि चाहिँ है, कि होइन?
त्यस्तै छ।
ओभर रमाइलो फिल क्या यहाँ आएर चाहिँ, एकदम शान्ति फिल लागिरहेछ होइन। यहाँदेखि अझै हामी अगाडि जाँदैछौँ, हाम्रो गन्तव्य चाहिँ माथिसम्मको छ है, अब कहाँसम्म पुग्ने हो। यात्रा रमाइलो हुँदैछ
धेरै धेरै रमाइलो हुँदैछ नि, तर हिँड्नु गाह्रो भइरहेछ।
गाइस। यहाँ चाहिँ सास फुलेको अवस्था हुनेछ अलिअलि क्या हिँड्दाखेरि चाहिँ। यो ट्रेल चाहिँ जो हाइट हाइटमा टु टपमा कसले बनाएको त्यो चाहिँ एकदम दामी थिङ्किङमा बनाएको छ है। यो ट्रेकले चाहिँ गाइस यार पसिना चाहिँ हेभी होइन, फुल एक्सर्साइजको लागि पनि बनाएको जस्तो लाग्यो चाहिँ होइन। आफ्नो हेल्दी हुने खालको जोस यहाँ बाटो रहेछ नि त, फिटनेस है। अलिअलि बोसो भएको पनि झार्ने भयो नि। हो जोसवाला छ मान्छे जोस क्या। यतापट्टि चाहिँ पश्चिमी हावाले गर्दाखेरि रुखहरू नभएको होला है, यता चाहिँ पूर्वपट्टि चाहिँ रुखै रुख रहेछ यहाँनिर है।
पिकनिक खानु पनि आउँदो रहेछ यहाँ।
उता खुड्किला खुड्किला चढ्नु नि, यस्तो सजिलो बाटो छ यार,
यस्तोमा झन् खुट्टा गल्दो रहेछ त सिँढीमा हो।
कहाँ गल्छ। आम्मामा।
चौतारा बिसाइदिउँ है एकछिन।
चौतारामा बिसाउने हो। ल वाट्सएप चौतारा यहाँनिर चाहिँ
दामी रहेछ ढुङ्गाको चौतारा।
आम्मामामा।
यो ढुङ्गामा चाहिँ है सुँगुरको सेकुवा पोली खानु चाहिँ दामी हुन्छ होला हौ।
हो पल्लोमा होइन। यो ट्रेकमा चाहिँ होइन मैले पनि इन्जोय गरेँ, इन्जोय चाहिँ ओभरै हुने रहेछ क्या। यो ट्रेक चाहिँ धेरै लामो रहेछ होइन। हामीले आधीदेखि स्टार्ट गऱ्यौँ यहाँनिर। स्टार्टिङ पोइन्ट चाहिँ खासमा त अर्कै ठाउँदेखि हो, तर हामीले चाहिँ झन्डै हाफबाट चाहिँ सुरु गरेको छौँ यहाँबाट होइन। अनि यहाँदेखि चाहिँ हामी आज भनेको लगभग 5-6 घन्टाको उयो हुन्छ होइन, ट्रेक हुन्छ। 5-6 घन्टाको ट्रेकको बादमा फेरि कहाँ हुन्छ डेस्टिनी होइन, त्यहाँदेखि हामी डाउन जान्छौँ। आउन।
सेवा है सेवा।
नमस्ते सेवा हजुर।
हो हो, देख्नुभयो मैले मुन्धुम ट्रेलमा भेट्छु भनेको थिएँ नि, ठिक्कै भेटिएछ।
तरेका हो।
ठिक्कै मुन्धुम ट्रेल भेट्यो भन्नु। ट्रेकको दौरानमा चाहिँ होइन मेरो प्लाटमा हवलदार उस्तादलाई मैले भेटेको छु है। र उहाँहरू चाहिँ अब धेरै कति 6 दिन अगाडिदेखि चाहिँ ट्रेक गरिराख्नु भएको रहेछ, तर अचानक आज भेट्यो र उहाँहरू चाहिँ गलेर फाँक हुनुभएको रहेछ है आज। सो
हाई रमेश भाइ।
हेलो, अनि तपाईँलाई ट्रेक चाहिँ कस्तो लाग्यो अन्त मुन्धुम ट्रेल?
ट्रेक एकदम रोमान्टिक, एकदम हार्ड छ। यो मुन्धुम ट्रेलको ट्रेकिङ तपाईँहरू यदि जानु चाहनुहुन्छ भने सबभन्दा पहिला म दुई चारवटा टिप्स दिन चाहन्छु। First of all physical fitness हुनु एकदमै जरुरी छ।
सही हो, सही हो।
अनि यो ठाउँमा पानीहरू पाइँदैन, पानीको व्यवस्था गर्नुहोला। अनि यहाँ बस्ने ठाउँहरू पनि छैन, त्यसको निम्ति तपाईँहरूले टेन्टहरू पनि लिनुहोला। अरू चाहिँ त्यही हो, अलिकति तपाईँले साहस गर्नुपर्छ, नहुने कुरा केही छैन, तर एकदमै राम्रो छ। तपाईँहरू सिलिचुङ चढ्नुहोस्, त्यो 4153 मिटरको हाइट छ, जहाँबाट तपाईँले सबै नेपालको सबै ठाउँ देख्नुहुन्छ। त्यहाँभन्दा अगाडि गइसकेपछि सबै पहाडहरू जति सबै होचो देखिन्छ, मात्रै हिमालय अग्लो देखिन्छ। एकदम रोमान्टिक छ, घुम्नुहोला, जानुहोला मुन्धुम ट्रेल हाइकिङ अथवा ट्रेकिङ। Thank you. मेरो भ्लगको नाम चाहिँ लुबु पर्सनल भ्लग हो। तपाईँहरू सबैले जतिजनाले हाम्रो भाइ रमेशको एक्स
रोमियो बागजोडा,
एक्स रोमियो बागझोडालाई तपाईँहरूले हेर्नुहुन्छ। मेरो च्यानल छ, मेरो युट्युब च्यानल लुबु पर्सनल भ्लगलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै धन्यवाद।
र उहाँको होइन, उहाँको जति पनि अब स्ट्रगलिङ जति पनि यहाँको अब ट्रेकिङको दौरानमा उहाँले एडभेन्चर हेर्न चाहनुहुन्छ भने होइन, उहाँको भ्लगमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। पुरा उहाँले टोटल्ली कम्प्लिट गरेर आइसक्नु भएको छ। सो त्यही हो गाइस है। र उहाँलाई पनि हल्का माया देखाएर चाहिँ सेयर एन्ड सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई। ल ओके। किन गल्यो कि हो?
हल्का त गलिन्छ नि हौ, फटाफट हिँड्ने खुट्टा भाँच्नु सक्यो क्या ओह्रालोमा।
ल ल ल ल ल चलो
बिस्तारै बिस्तारै हिँड्ने क्या।
यो रुखहरू हेर न कस्तो है, यताको हावाले क्या, यो चाहिँ पश्चिमको हावाले चाहिँ उतै फर्काएको छ त पत्ताहरू। पश्चिमपट्टि त एउटै छैन यो रुखको, के भएको है? लु हेर त है, सुकेको कङ्कुडो जस्तो क्या, मरियल मरियल रुख छ त हेर।
त्यही त।
पश्चिमपट्टि चाहिँ छैन, पूर्वपट्टि चाहिँ पुरा उतातिर हेर न कस्तो हाँस उठ्दो रुखहरू हेर। तर यो चाहिँ फेरि काँचै पनि बलिदिन्छ नि फेरि, यो चाहिँ त्यस्तो कडा हो क्या।
यो के को बोट पो धुपी के अरे?
यो सल्लाह हो,
ए सल्लाह।
खतरा छ यहाँ सबै रुखहरू त्यस्तै रहेछ है। हाइकिङ जारी छ, शहीद कालुमान गुरुङ रहेछ। र हाम्रो हाइकिङ हिँड्नु जारी छ। छिटो आऊ छिटो आऊ, फाँक भइसक्यो गलेर।
गल्यो नि हौ, गल्यो।
सास फुलेर स्या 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 भएको हुनुपर्छ उकालीमा, नभए हुँदैन।
आयो।
यो ट्रेल पनि जे होस् खतरै है। अघि दाइले भने जस्तो क्या, उहाँले भन्नुभयो नि यसमा चाहिँ खतरा स्ट्यामिना चाहिन्छ, नभए स्ट्यामिना नभएको मान्छेहरू नआउनु भनेर भन्नुभयो।
स्ट्यामिना भन्नाले जिउ फिटनेस हुनु पर्यो अरे क्या।
फिटनेस F1 हुनु पऱ्यो नि। त्यही हो, गर्मीले होइन आमै बेलुका त बिजोकै हुन्छ ल, तर दिउँसो चाहिँ गर्मी पुरा धुलो पो उडेछ त यसमा त यार। खोइ
छ्या, बाटोको धुलो होला हौ।
ओइ कहाँबाट धुलो आयो?
छे नगर्न न हाँस्नु आउँछ।
आट धुलोडो। सो गाइस है, अब यो चाहिँ मुन्धुम ट्रेलको चाहिँ होइन,
वेट वेट,
मुन्धुम ट्रेलको यो अब हामीले यो ट्रेलको जो जति पनि ट्रेल छ यहाँदेखि स्टार्टिङ फ्रम चखेवादेखि चाहिँ अब हुन्छ नि माथिसम्मको, त्यसको चाहिँ म मुन्धुम ट्रेलको हल्का ड्रोन फुटेजमा देखाउँछु तपाईँहरूलाई होइन। त्यही भएर म ड्रोन सेटअप गर्दैछु यहाँनिर। निनाजी किन आउनु
बिर्से पो।
मान्द्रे कि बान्द्रे डाँडा पो
खोइ के डाँडा हो साँच्चै।
त्यो। सो हेर्नु है त अब
एनिवेज
लखतरान भयो जिन्दगी, ए जिन्दगी गरेर लखतरान ढल्क्यौँ। जाँदाखेरि चाहिँ हामी होइन सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ बाक्लो बाक्लो ज्याकेटहरू लाएर हिँड्यो। अन्त घामले पोलेर ज्याकेट त यतातिर पो छ, ए ज्याकेटको हालत यस्तो छ। उसले पनि ज्याकेट त पेटी बनाएको छ फेरि है।
गर्मी हुन्छ नि त नि
अनि यहाँ माथि त अब झन् घाम पनि नजिकै यताबाट, उही घामले त्यस्तै पोल्ने है। अनि यहाँ आउँदाखेरि चाहिँ अब के भन्छ भने चिपस्टिक चाहिँ लिएर आउनु होला केटाहरूले, अनि केटीहरूले लिपस्टिक चाहिँ गोजीमा सट्ट बोकेर आउनु होला होइन। किनभने पुरा ओठहरू फुक्ने रहेछ, ओठ फुटेर यहाँ सुकेर आँ गर्नु पनि भइरहेको छैन नि त, त्यस्तो खालको हुने रहेछ क्या, बेसी ओठहरू फुट्ने रहेछ।
हावाले।
अनि पानीहरू चाहिँ एकदम क्यारी गरेर हिँड्नु होला होइन। पानी क्यारी गरेन भने चाहिँ यहाँ चाहिँ फेरि वाटर रिसोर्सेस जिरो लेभल छैन काहीँ पनि, आफै भोकले फेरि फाँक हुने अवस्था हुन्छ है गाइस यहाँ चाहिँ। त्यो हामीले अब आज 4 घन्टाको राइड चाहिँ होस् हामीले, ए राइड भन्न आएछ सरी है, 4 घन्टाको ट्रेक होइन, इजिली हामीले हिँड्यौँ भनौँ न, हामीले इन्जोय गर्दै रमाइलो गर्दै हिँड्यौँ। खास गरेर चाहिँ यो ठाउँ चाहिँ रमाइलो गर्नु आउने खालको ठाउँ रहेछ भनौँ न होइन।
शान्त छ है,
एकदम शान्ति क्या, पिस। तर बेलुका हुँदै चाहिँ गएपछि चाहिँ अबुई नभन्नु मलाई, मुटु काम्ने, थर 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 थर।
जाडो नि।
अघि मेरो प्लाटुन हल्दार उस्ताद होइन, उहाँहरूले अब 6 दिन होइन, 6 दिन ट्रेक गरेर आउनुभयो। 6 दिन ट्रेक गर्दाखेरि उहाँहरूको हालतै हेरेँ, अम्बो it's not a joke क्या, यस्तो हालत भएको थियो होइन। त्यही भएर अब उहाँको भ्लगमा चाहिँ जे होस् हेर्न पाइन्छ होला एडभेन्चरस भ्लग होइन। त्यहाँनिर चाहिँ जो सिलिचुङ भन्ने ठाउँ जानुभएर आउनुभएको रहेछ। यति बबाल छ त्यो ठाउँ चाहिँ होइन। त्यही भएर म जानु नपाए पनि उहाँको भ्लगमा चाहिँ म भिजिट गर्नेछु अवश्य। सो त्यही हो गाइज है, thanks for watching है। अनि हाम्रो भ्लगलाई होइन लाइक सेयर कमेन्ट चाहिँ हल्का दिँदै गर्नु होला। अझै नयाँ नयाँ ठाउँ, नयाँ नयाँ गाउँहरू होइन, नयाँ नयाँ कन्टेन्टहरू आउनेछ। सो त्यति भन्दै है, okay, thanks for watching, see you next vlog, bye bye.